फाइनल्ली 15 दिनको इन्टरनेसनल ब्रेकपछि Premier League is back अनि this week we are going to play against Ipswich Town at their home. So hello everyone and welcome to my YouTube channel. आजको भिडियोमा we will talk about Ipswich Town versus Manchester United. This video is going to be about match preview, so stay tuned to the video. अब एज अलवेज ओपोनेन्टलाई नै एक्सप्लेन गरौँ है त। Opponent is this time Ipswich Town होइन। इप्सविच टाउन चाहिँ अलिकति काउन्टर अट्याकिङ फुटबल खेल्छ। उनीहरू पछाडि बसेर काम एन्ड कम्पोज भएर होइन, अलिकति रिग्रेसिभ भन्दा नि अलिकति चाहिँ एग्रेसिभ खालको फुटबल खेल्छ उनीहरू काउन्टर अट्याकमा। सो उनीहरू चाहिँ पछि बसेर चाहिँ आफ्नो हाफमा बढी बस्ने, बल पाए पनि आफ्नो हाफमा चाहिँ राइट एन्ड लेफ्ट चाहिँ बढी बल घुमाउने अनि सर्ट पासेसहरूमा चाहिँ बढी डिपेन्ड गर्ने खालको टिम हो इप्सविच टाउन है त। सो उनीहरूले चाहिँ अट्याकिङ गर्नु पर्दाखेरि चाहिँ राइट विङमा अलिकति बढी भर पर्ने देखिन्छ होइन। अनि राइट विङमा अलिकति भर परिसकेपछि अभियसली हामीले चाहिँ आफ्नो लेफ्ट विङलाई चाहिँ अलिकति बढी चाहिँ डिफेन्सिभ मोडमा चाहिँ अलिकति एक्टिभ गराउनु पर्ने देखिन्छ। अनि अब काउन्टर एट्याकमा खेल्ने भइसकेपछि अभियसली अलिकति उनीहरू चाहिँ पछाडि बसेर खेल्ने नै भइहाल्यो होइन। अनि अब अभियसली काउन्टर एट्याकमा खेल्ने भइसकेपछि उनीहरू चाहिँ अलिकति बढी चाहिँ लङ बल्सहरू चाहिँ ट्राई गर्ने भयो होइन। अब थ्रु बल्सहरू पनि बेला बेलामा अफन ट्राई गरिराखेको देखिराखेको छु मैले उनीहरूको प्रिभियस गेमहरूमा है। अनि लङ बल चाहिँ उनीहरूले बेसी ट्राई गर्ने भएको भएर चाहिँ हामीले चाहिँ आज आफ्नो डिफेन्डरहरूलाई चाहिँ एरियल डुएल्सको लागि बढी जानुपर्ने देखिन्छ। एरियल डुएल्स अब डिफेन्स, हाम्रो डिफेन्स लाइन अनि त्यसपछि गएर डिफेन्सिभ मिडफिल्डरहरूको लाइनमा चाहिँ अलिकति एरियल डुएल्सको लागि चाहिँ बढी जम्प गर्नुपर्ने देखिन्छ। अनि उनीहरूले चाहिँ अलिकति बढी चाहिँ आफ्नै हाफमा चाहिँ बल खेलाउने देखिने भएको भएर चाहिँ हामीले चाहिँ आज हाम्रो फरवर्ड लाइनहरूलाई चाहिँ अलिकति बढी एग्रेसिभ भएर चाहिँ प्रेसिङ गरौँ होइन। त्यत्तिकै त्यो एग्रेसिभ भएर त्यो जता मन लाग्छ त्यतै प्रेस गर्नुभन्दा पनि एउटा सिङ्क्रोनाइज गरेर होइन, एउटा फर्मेसनमा चाहिँ प्रेसिङ गऱ्यो भने चाहिँ हाम्रो लागि चाहिँ र फाइदाजनक देखिन्छ भने उनीहरूले चाहिँ अलिकति वाइडर स्पेसेसहरूमा चाहिँ बढी बल खेल्ने देखिन्छ होइन। मैले हरेक गेमहरूमा देखिरहेको छु कि उनीहरूले बल जित्यो भने उनीहरूले इमिडिएटली आफ्नो वाइडर स्पेसमा भएको प्लेयरहरूलाई बल रिलिज गरिहाल्ने देखिरहेको छु। सो त्यो भएको भएर चाहिँ आज हामीलाई चाहिँ हर्ट गर्ने चान्सेसहरू धेरै नै देखिन्छ, किनभने म्यान्चेस्टर युनाइटेडमा चाहिँ नयाँ म्यानेजर आएसँग चाहिँ उसले आफ्नो फर्मेसन 3-4-3को फर्मेसन ल्यायो भने चाहिँ 3-4-3को फर्मेसनमा चाहिँ कस्तो हुन्छ भने हाम्रो तिनवटा सेन्ट्रल डिफेन्सिभ लाइन र अनि त्यहाँभन्दा माथिको हाम्रो मिडफिल्डको लाइनमा चाहिँ जुन हाम्रो विङ ब्याक्सहरू हुन्छ, त्यो विङ ब्याक्स र हाम्रो डिफेन्सिभ सेन्ट्रल डिफेन्डरहरूको बिचमा चाहिँ धेरै नै ग्याप ओपन हुन्छ क्या। सो त्यो स्पेसेसहरू चाहिँ कभर गर्न चाहिँ हामीलाई गाह्रो पर्ने देखिन्छ। सो इप्सविच टाउन जस्तो टिमहरूले नै अलिकति वाइडर फ्ल्याङ्कहरूमा आफ्नो प्लेयरहरूलाई चाहिँ बल रिलिज गर्ने खालको टिमहरू भयो भने चाहिँ हामीले चाहिँ अलिकति बलहरूलाई कन्ट्रोल गर्न अनि बल विन ब्याक इमिडिएटली गर्न चाहिँ अलिकति सकिँदैन कि त्यस्तो स्पेसेसहरूमा चाहिँ उनीहरूले हामीलाई ओपोनेन्टहरूले चाहिँ हामीलाई हर्ट गर्ने खालको हो कि भन्ने देखिन्छ है त। अब उनीहरूको इरोर अथवा उनीहरूको चाहिँ अलिकति विकनेसहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ अलिकति इन्डिभिजुअल स्किल भएको प्लेयरहरूको एगेन्स्टमा चाहिँ डिफेन्ड गर्न चाहिँ 1v1 अथवा 2v1 defend गर्न चाहिँ अलिकति गाह्रो देखिन्छ। उनीहरू चाहिँ एकदमै भल्नरेबल देखिन्छ होइन। त्यसमाथि गएर उनीहरूलाई चाहिँ अलिकति एरियल डुएल हामीले दुई चारवटा एरियल डुएल एटेम्प गऱ्यो भने उनीहरूको चाहिँ एरियल डुएल जित्न जाने प्लेयरहरू चाहिँ पनि देखिँदैन होइन। अनि त्यही माथि गएर उनीहरूले फ्री स्पेसेसहरूमा वाइडर फ्ल्याङ्क्सहरू युज गरेर हामीलाई चाहिँ हर्ट गर्नु खोज्छ भने हामीले पनि सेम रुल अप्लाई गरेर उनीहरूलाई वाइडर स्पेसेसहरूमा बढी बल खेलाउन गयौँ भने उनीहरूको डिफेन्सिभ पार्टहरू चाहिँ अलिकति ओपन अप हुने चाहिँ देखिन्छ। सो हामीले चाहिँ उनीहरूको डिफेन्सलाई ओपन गर्नलाई चाहिँ पहिला अब खुम्चेर खेल्यो भने चाहिँ हामीले चाहिँ आफ्नो वाइडर फ्ल्याङ्कहरूलाई चाहिँ अझ अझ बढी तन्क्यौ होइन, तिमीहरू पिचको चाहिँ अझ बढी वाइडर स्पेसेसहरूमा गएर बढी बल खेलायो भनेर चाहिँ हामीले इन्स्ट्रक्ट गर्न पनि सकिन्छ होइन। त्यसपछि गएर ग्राउन्ड डुएल्सहरू पनि अलिकति गाह्रो नै छ अब उनीहरूलाई जित्न, because हाम्रो प्लेयरको क्वालिटी भन्दा उनीहरूको प्लेयरको क्वालिटी चाहिँ अलिकति लो नै देख्छु म चाहिँ होइन। अनि त्यही माथि गएर चाहिँ म्यान्चेस्टर युनाइटेडले चाहिँ अलिकति बढी थ्रु बल्सहरू होइन, त्यो बिट्विन the लाइनहरूको त्यो जुन between the spaces between the लाइनहरूको चाहिँ त्यो थ्रु बल्सहरू चाहिँ ट्राई गर्यो भने they don't know how to defend है। मेरो हिसाबमा चाहिँ मैले अहिले जतिसम्म पनि उनीहरूको इप्सविच टाउनको गेमहरू हेरिराखेको छु, त्यस्तो खालको बलहरू ट्राई गर्यो भने चाहिँ they don't really know how to defend against those ball है। अनि गोल गरिहाल्यो भने पनि अलिकति लिडलाई चाहिँ प्रोटेक्ट गर्न चाहिँ अलिकति नसक्ने अथवा भनौँ न त्यस्तो खालको स्ट्रेन्थ, ह्युज स्ट्रेन्थ भएको चाहिँ देखिँदैन इप्सविच टाउन होइन। सो रिलेटिभली इजी अपोनेन्ट नै छ होइन, तर उनीहरू चाहिँ एकदमै राम्रो ब्युटिफुल फुटबल खेलिराखेको देखेको छु मैले होइन, स्पेसल्ली उनीहरूको होममा है। सो आजको गेम चाहिँ उनीहरूकै होममा हो। सो हामीलाई चाहिँ it will be difficult for us होइन, मैले it will be easy for us भनेर चाहिँ म भन्दिनँ, कुनै पनि हालतमा भन्दिनँ होइन, किनभने Manchester United are known to bottle those game जो चाहिँ रिलेटिभली जित्नलाई चाहिँ इजी हुनेवाला छ। सो ओले गुनार सोल्सायरलाई पनि यही कारणले स्याक गरिएको, जोजे मोरिनोलाई पनि यही कारणले नै स्याक गरिएको है। सो एरिक टेन हागलाई पनि यही कारणले नै स्याक गरिएको। सो आजको गेमलाई चाहिँ म लाइटली लिनुभन्दा पनि it will be tricky for us to win होइन। अब नयाँ म्यानेजरको कुरा गरौँ, रुबेन अमोरिम is a नयाँ म्यानेजर हाम्रो होइन। उसले चाहिँ प्रपर काउन्टर एट्याकिङ फुटबलमा चाहिँ खेलाउँछ, जसमा चाहिँ उसले 3-4-3 को फर्मेसनलाई राखेर तिनवटा सेन्टर ब्याकलाई राखेर एउटा डिफेन्सिभ मिडफिल्ड अनि अर्को चाहिँ बल क्यारिङ मिडफिल्डरलाई राखेर चाहिँ आफ्नो विङ ब्याक, दुईवटै विङ ब्याकलाई मिडफिल्डमा राखेर उनीहरूलाई चाहिँ ओभरल्यापिङ रन निकाल्न लगाएर थ्रु बल्सहरूलाई चाहिँ रन लिने, अर्ली रनहरूको लागि चाहिँ बढी उ गर्ने। अनि सो आफ्नो अट्याकिङ इनपुटबाट, अट्याकिङ प्लेयरहरूबाट बढी अट्याकिङ इनपुट भन्दा पनि आफ्नो अट्याकिङ प्लेयरहरूबाट चाहिँ बढी डिफेन्सिभ इनपुट चाहिँ डिमान्ड गर्ने खालको म्यानेजर हो ऊ रुबेन अमोरिम होइन। सो हाम्रो प्लेयरहरूलाई चाहिँ त्यो जुन त्यो इन्टेन्सिटी छ होल 90 मिनटको लागि चाहिँ जुन त्यो इन्टेन्सिटीलाई ड्रप गर्नु नदिने जुन त्यो मेन्टालिटी छ, त्यो मेन्टालिटी चाहिँ रुबेन अमोरिमले हाम्रो प्लेयरहरूबाट माग्छ होइन। अब I don't know, हामीसँग त्यस्तो प्लेयरहरू चाहिँ मैले खासै देख्दिनँ होइन। हाम्रो टिममा चाहिँ अहिले चाहिँ I can name no one of them क्या। मैले चाहिँ एउटा प्लेयर पनि त्यस्तो खालको इन्टेन्सिटी बोकेर चाहिँ खेल्ने त्यस्तो खालको प्लेयर चाहिँ मैले कोहीलाई पनि नाम गर्न सक्दिनँ क्या। सो अब I don't know, अब रुबेन अमोरिमले चाहिँ हाम्रो पुरानै शैलीको गेमलाई अनुसार चाहिँ खेलाउँछ या त हाम्रो नयाँ अनुसार चाहिँ खेलाउँछ, उसले 3-4-3 फर्मेसनमा खेलाउँछ चाहिँ त्यो चाहिँ अब हेर्नुपर्ने हुन्छ होइन। अल्दो उसको फर्स्ट ट्रेनिङ सेसन र सेकेन्ड ट्रेनिङ सेसनमा चाहिँ उसले 3-4-3लाई नै प्रिफर गरेर चाहिँ ट्रेनिङ गराएको चाहिँ भिडियोहरू इन्टरनेटमा सर्कुलेट भइराखेको थियो होइन। सो त्यो देखेर चाहिँ अलिकति खुसी पनि लाग्यो होइन, किनभने म्यानेजरले आफ्नो शैलीको फुटबल लिएर आउनु नै पर्छ होइन, अर्कोको शैलीमा खेलेर हुँदैन। आफूलाई जे थाहा हुन्छ त्यो अनुसार नै खेल्ने हो होइन। आफूले आफूलाई जे जति कुराहरू आउँछ त्यति नै लेख्ने हो, त्यति नै अरूलाई सिकाउने हो है। सो 3-4-3 उसले इन्क्लुड गर्यो, इम्प्लिमेन्ट गर्यो भने चाहिँ I will be happy for us होइन। अब त्यसमा त्यहीमा गएर चाहिँ हाम्रो चाहिँ लुक श अनि कोबी माइनो होइन, अनि अरू प्लेयरहरू लुक श, कोबी माइनो अनि लेनी योरो अनि मेसन माउन्टहरू, यिनीहरू प्लेयरहरू पनि इन्जुरीबाट आएर चाहिँ ट्रेनिङ गरेको चाहिँ देखिरहेको थियो होइन। ट्रेनिङ भिडियोहरूमा चाहिँ म्यान्चेस्टर युनाइटेडको साइडहरूमा चाहिँ देखिरहेको थियो होइन। So I am very happy for that होइन। अब हाम्रो चाहिँ स्क्वाड चाहिँ लगभग लगभग फिट भइसक्यो पनि जस्तो चाहिँ मलाई लाग्छ होइन। So I want Ruben Amorim to go full gun होइन, उसलाई चाहिँ फुल फेजमा फुल लेन्थमा नै पर्फर्म र आउटपुट निकाल्नको लागि चाहिँ कतै पनि कम्प्रोमाइज गरेर चाहिँ नजाओस् भन्ने चाहिँ मलाई लागेको छ होइन। सो उसलाई 3-4-3 खेलाउनु मन लाग्छ, 3-4-3 नै खेलाओस् होइन, नत्र भने नयाँ कुरा ट्राई गर्नु मन लाग्छ भने ट्राई गर्दा पनि केही फरक पर्दैन होइन। सो हामीले चाहिँ उसलाई चाहिँ टाइम दिनुपर्ने देखिन्छ है। So I hope Ruben Amorim will achieve that our previous manager couldn't achieve in this team, with this team अथवा इन this club होइन। सो उसले अब कुन लाइनअपले चाहिँ पिचमा ल्याउँछ त्यो चाहिँ हेर्नुपर्ने देखिन्छ, तर उसको जुन लाइनअप भए पनि I will be not surprise होइन, किनभने अब उसले आफूले प्रिफर गरेको लाइनअप ल्यायो भने चाहिँ यो चाहिँ it was I can see it coming far from it भनेर पनि भन्न सकिन्छ। नत्र भने नयाँ भयो भने हामीसँग त्यस्तो खालको प्ले पुरानै खालको लाइनअप भयो भने चाहिँ हामीसँग उसले उसको प्रिफर पोजिसनमा खेल्ने खालको प्लेयरहरू छैन। सो उसले चाहिँ पुरानै सिस्टमलाई चाहिँ अप्टिमाइज गर्यो अथवा पुरानै सिस्टमसँग जान खोज्यो भन्ने भने पनि that would be no surprising fact for me, होइन। सो आजको भिडियोलाई यति नै गरौँ, होइन। अब हाम्रो चाहिँ नयाँ म्यानेजरको फर्स्ट गेम हो। Let us give him time to gel up with our player, अनि हाम्रो ब्याकरुम स्टाफहरूमा पनि अलिकति घुलिन दिउँ, होइन। त्यसपछि चाहिँ अलिकति उसले हामीले सोचे जस्तो रिजल्टहरू ल्याउनको लागि चाहिँ उसलाई अब्जर्भेसन टाइम दिइएको हुन्छ। त्यो अब्जर्भेसन टाइममा चाहिँ कम्प्लिट गर्न दिउँ, होइन। त्यसपछि चाहिँ डिसिजन लिने चाहिँ लिन पर्ला। त्यतिन्जेललाई चाहिँ उसलाई क्रिटिसाइज नगरौँ, होइन। अब उसले आफूले खेल्न खोजेको फुटबल चाहिँ खेल्न दिउँ। सो आजको भिडियोलाई यति नै गरौँ। टिल then keep watch, हामी चाहिँ अर्को भिडियोमा भेटौँला। Till then keep watching Manchester United.